बुद्ध जयन्ती सबैजनालाई।
हाई हाई।
कुखुरा त भएको हो कि हो?
कुखुरा त भए होइन नि। ओहो, स्याल त स्याल त भयो। पछि पछि कस्तो लाग्यो फेरि? हेलो।
मेरो नाम विकेश श्रेष्ठ हो। म चाहिँ विशुद्ध शाकाहारी अभियन्ता हुँ। हामी चाहिँ विगत 30 वर्षदेखि चाहिँ शाकाहारी बन्नुपर्छ, मान्छेहरू शाकाहारीले चाहिँ निरोगी पार्छ, शाकाहारीले आयु पनि लम्ब्याउँछ, शाकाहारी हुँदाखेरि चाहिँ जनावरले पनि जिउने अधिकार पाउँछ, बाँच्ने समय पाउँछ भन्ने हिसाबले चाहिँ देशभरि आह्वान गरिरहेको थियो। अब हाम्रो शाकाहारी बनाऊ अभियानले पनि सबै धेरै धेरै मान्छेलाई चाहिँ असर पारेको छ। तर अब त्यस्तो हुँदा हुँदै पनि अब विशुद्ध शाकाहारी चाहिँ अभियान चलाउनुपर्छ, किनभने यो विशुद्ध शाकाहारी भनेको चाहिँ एनिमल प्रडक्ट कुनै पनि युज नगर्ने, दही दुध होइन घिउहरू नखाने, एनिमल छालाको सामान युज नगर्ने। किन भन्दाखेरि ती सबै प्रयोग गर्दाखेरि जनावरले चाहिँ एकदम दुःख पाइरहेको हुने अवस्था आएको हुनाले त्यसलाई पनि रोकौँ भन्ने हिसाबले हाम्रो यो अभियान चलाएको हो। धन्यवाद।
नमस्ते, म उमा कार्की, नेपाल भिगन सोसाइटीबाट हामी आएका छौँ यहाँ भिगन क्याम्पेन गर्नका लागि। सो अब भेजिटेरियन मात्रै भएर चाहिँ एनिमल क्रुएल्टी रोकिँदैन, हामी भिगन चाहिँ किन हुनुपर्छ भनेर हामी यसमा हेल्थ इस्युजको बारेमा, इन्भाइरोमेन्टल इफेक्ट्सको बारेमा, सबैको बारेमा हामी यहाँ जनचेतना फैलाउन आइरहेका छौँ। किनकि अब भेजिटेरियन मात्रै भएर एनिमल क्रुएल्टी रोकिँदैन। मिल्कमा कतिको क्रुएल्टी छ, मिल्क भनेको लिक्विड मिट जतिको भइसक्यो, कति बाछालाई बाटोमा छोडेको छ दुधको कारणले गर्दा। बाछाको दुध खोज्नका लागि हामी कति उसलाई बाटोमा असहाय बनाएर छोडिदिन्छौँ। त्योहरू देख्दाखेरि हामीले भेजिटेरियन मात्रै नभएर भिगन सपोर्ट गर्नुपर्छ। इफ हामी एनिमल लभर हो भने भेजिटेरियन मात्रै भएर it's not enough, हामी भिगन हुनुपर्छ। यानि कि सबै एनिमल प्रडक्ट्स, चाहे त्यो माछा होस्, मासु होस्, अन्डा होस् या दुध होस्, घिउ होस्, जे पनि होस्, एनिमल प्रडक्ट्स रिलेटेड जे पनि कुरालाई हामी सबैले त्याग्नुपर्छ भनेर चाहिँ आज हाम्रो यो अभियान हो। धन्यवाद।
नमस्ते, यतिखेर हामी काभ्रे जिल्लाको नमो बुद्ध गाउँपालिकाको नमो बुद्ध स्थित हामी धार्मिक तीर्थयात्रामा यहाँ दर्शन गर्न आइपुगेका छौँ। यो धार्मिक स्थल चाहिँ आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धभन्दा पहिलो बुद्धले आफ्नो शरीर दान गरेर बाघिनीलाई बचाएको, बाघिनीलाई बचाउँदाखेरि पाँचवटा बाघ पनि बचेको। भगवान् गौतम बुद्धले चाहिँ दान गर्दाखेरि यो पाँचवटा बाघिनी सहित यो डमरू सहित बाघिनी यस स्थानमा बसेको र त्यतिखेर चाहिँ शिकार खेल्न आउँदै गर्दाखेरि पहिलो बुद्धले चाहिँ उहाँको शिकारीले आफ्नो शरीर दान गरेको ठाउँ चाहिँ यो नमो बुद्ध भनेर यसलाई चाहिँ हाम्रो बुद्ध धर्म सम्बन्धी सबै किताबहरूमा पाइन्छ। र यो पाँचवटा बाघिनी मध्येमा अहिले जुन यो बाघिनी चाहिँ यतिखेर चाहिँ लुम्बिनीमा सिद्धार्थ गौतम बुद्धलाई जन्म दिँदाखेरि चाहिँ बाघिनी चाहिँ मायादेवी भएर जन्मिनु भएको थियो। र यो पाँचवटा यो बाघको डमरू चाहिँ भगवान् गौतम बुद्धको पहिलो चेला चाहिँ यो पाँचवटा यो डमरूहरू चाहिँ पहिलो चेला भएको यो चाहिँ हाम्रो धर्मगुरुहरूसँग यसको बारेमा शिक्षा लियो भने हामीले बुझ्न सकिन्छ। हस्त नमस्ते।
रोटी एउटा।
यता आउनु न।
ज्यानैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। हो ज्यानैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म। झ्याप्पै ए झ्याप्पै झ्याप्पै आइने मगर्नी लर्कुरेर, हिले खबर भनिहालिने मुखै कोरेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर।
झ्याप्पै झ्याप्पै।
अनि किन भुइँमा आउँछ त?
साह्रो जुत्ता काट्यो यो। जति खुट्टा छ त्यति काटिदिए।
जस्तै माया काटीलाई सालैको त्यस्तै माया सानोको मलाई भो। सानो मुगलिन फुलतारी तिम्रै माया भएर मनभरि। सानो मुगलिन फुलतारी तिम्रै माया भएर मनभरि, तिम्रै माया भएर मनभरि।
आगो आउनु।
अर्को लाउनु, अर्को।
ल भाइ, हामी
Bye bye.
नमो बुद्ध भ्रमण गरेर बस अब फर्किँदैको अवस्था।
भटकुल्यो मोटर चल्यो जुम्ला काली कोटको छलको लाली कोटको। बाई बाई। आशिमाला तमु समाजको आज तीर्थयात्रा।
हामी आज स्वयम्भू है नमो बुद्ध दर्शनबाट आएर हामी स्वयम्भूतिर फेरि दर्शन गरेर हामी फर्किन्छ। आशिमाला तमु समाज। ल
अब हामी नमो बुद्धबाट चाहिँ नि अहिले चाहिँ नि स्वयम्भू।
हामी चाहिँ अहिले स्वयम्भू आइपुग्यौँ।
नमो बुद्ध गएर अनि यता स्वयम्भूमा पनि यसो बत्ती बालेर जाउँ भनेर चाहिँ हामी आज स्वयम्भू पनि आएका छौँ। अब यहाँ बत्ती सत्ती बालेर अब प्रस्थान गर्छौँ घरतिर।
स्वयम्भू आयौँ हामीहरू। नमस्ते सम्पूर्णलाई, ह्याप्पी बुद्ध जयन्ती होइन। आज चाहिँ हामी आशिमाला तमु समाजका सम्पूर्ण सदस्यहरू नमो बुद्धमा तीर्थयात्रा गरेर बत्तीहरू बालेर फर्केर पनि स्वयम्भूमा पनि फेरि दीप प्रज्वलनको लागि आउँदैछु।
हामी आज सबैजना नमो बुद्ध गरेर फेरि स्वयम्भूमा आएको छौँ। आज 25औँ बुद्ध जयन्तीको पावन अवसरमा सबैजनालाई आशिमाला।